भन्नु नमान्ने भयो चुम्लुङ, किनभने त्यहाँ यो मन्जुलहरू जस्तो मान्छे थियो। के हो त किराँत धर्म? लिम्बूले पालन गर्ने र राईले पालन गर्ने त अलग अलग छ, याखाले पालन गर्ने अलग्गै छ, सुनारले अलग्गै भन्छ। त्यसकारण हामीले पालन गरेको किराँत धर्म, लिम्बूले पालन गरेको किराँत धर्म चाहिँ लिम्बू धर्म हो,
सिधै लिम्बू धर्म
परापूर्वकालदेखि चलिआएको हो। त्यसको नाम हामीले एक किराँत एकताको लागि किराँत लिम्बू धर्म भनेको हो र छोटकरीमा भन्दा किराँत धर्म हो। जसरी किराँत चाड भनेर सरकारमा दर्ता गरियो, त्यो चाड मनाउँदा त हामी सबै चारवटा किराँतले त एउटै चाड त मनाउँदैन त, एकै दिन त मनाउँदैन त।
मान्दैन,
लिम्बूले चासो अर्कै दिन मनाउँछ, राईले साकेला अर्कै दिन मनाउँछ, सुनारले स्यालफोलहरू अर्कै मनाउँछ, याखाले उनीहरूको चासुवा अर्कै तरिकाले मनाउँछ। त्यस्तै किराँत धर्म पनि लिम्बूले आफ्नै तरिकाले लिम्बू पाराले बनाउँछ र यो लिम्बू धर्म हो, किराँत लिम्बू धर्म हो भन्नु पर्यो। यही चाहिँ भन्ने आँट नगर्ने, राईले जे भन्यो त्यो सुनिदिने, अनि हुँदा हुँदा सुम्नीमा र पारुमा हाम्रो देउता हो भन्छ। कोही कोही लिम्बूले मैले पढेँ, राईले कहिले थेबायुमा हाम्रो देउता देवी हो भन्दैन।
मान्दैन।
अन्त लिम्बू मात्रै किन अर्काको पछि पछि कुदेको? कुरा चाहिँ फेसबुकमा हेऱ्यो भने कति साह्रो उफ्रेको हो भने अहिले यिनीहरूले सबलाई सिद्ध्याउँछ काटेर भनेर। अब अहिले आएको जुन चाहिँ सामाजिक सञ्जालको ऐन छ नि, त्यो ऐन लाग्यो भने अधिकांश लिम्बू जेलमा जान्छ।
हो।
कस्तो कस्तो भाषा लेख्छ,
फेगना टुप्पाको ग्रुप छ कहाँ छ फेगना?
फोहोरी कुरादेखि लिएर कुनै जात जातिलाई बदनाम गर्नेदेखि लिएर
गाली गलौज
हो,
किन लेखिबसेको? राजनैतिक, सामाजिक, आर्थिक कुराहरू आधार बनाएर बाहुनवादको विरोध गर्दा हुन्छ, ऐन कानुन संविधानको कुरा ल्याएर विरोध गर्दा हुन्छ।
किराँती एकता, किराँत किराँती
सोझै बाहुनलाई जातिगत रूपमा गाली किन गरिराखेको?
सही कुरो।
भोलि त यो त बहुत ठुलो इस्यु हुन्छ है। हामी देखिरहेछौँ, पुलिसलाई मन परेन भने अघि मान्छे पक्रेर 8-10 दिन थुनिहाल्छ, मुद्दा पनि चलाइ पो हाल्छ कोही बेला। यस्तोमा अधिकांश लिम्बूहरू पर्छ। अहिले फेसबुक चलाउन जान्ने लिम्बूहरू भनेर जो उफ्रिन्छ नि, अधिकांश पर्छ। खालि अर्कालाई होच्याउने, बदनाम गर्ने, घृणा गर्ने यस्तो काम चाहिँ गर्नुहुन्न। एउटा तर्क दिनुपर्छ, के गर्नुपर्छ। लिम्बूको अचम्म लाग्छ, तिजमा लिम्बू केटीहरूले तिजमा आफ्नो साथीसँगै बाहुनीहरूसँग हिँड्यो भनेर यस्तो पनि लिम्बनी हुन्छ भनेर मन परी लेख्छ।
अँ।
त्यही लेख्ने लिम्बूले चाहिँ सुट पेन्ट लाएर हिँडिरहेछ। किन सुट पेन्ट लाएर हिँडेको? त्यो अङ्ग्रेजको, किन अङ्ग्रेजको गुलामी गर्नु चाहिँ गौरव मान्दो रहेछ लिम्बू। आफ्नै देशको वल्लो घर पल्लो घरको कुरा सुन्नु चाहिँ अपमान मान्दो रहेछ। यस्तो पनि हुन्छ, बाँच्नुपर्ने त। उखानमा त उहिलेदेखि छ नि, टाढोको देउता भन्दा नजिकको भूतै राम्रो हुन्छ, कुनै दिन काम लाग्छ भन्ने कुरा। यो चिज ध्यान दिनुपर्ने दिँदैनन्, खालि उफ्रिरहेछ। अनि हिजो अस्ति मलाई एउटा फेसबुकमा देखेँ कि कसले कसलाई जवाफ दिँदा, म यसो हेरेँ, मलाई लेखेको होइन मेरोमा, कसले के भन्यो यही युमा किराँतकै के के कुरामा होला। त्यो हाम्रो त्यो मलाई बाटो त्यो अहिले त्यसको सारा फिल्म सिलिम डाइरेक्सन केही नचलेर माओवादीमा लाग्यो होला त्यो दुर्गा
दुर्गा नेम्बाङ
नेम्बाङ।
त्यो
दुर्गा नेम्बाङ।
त्यो कसको जवाफ दिँदाखेरि कसलाई के लेख्यो त्यसलाई जवाफ दिँदा के कुरा गर्छ त्यस्तो बडा तिनीहरूका हामीले नजाने हो र ती भनेर नराम्रो शब्द प्रयोग गरे।
मा छुच्चा छ, त्यो छुच्चा छ त्यो।
अब यस्तोलाई जवाफ दिएर त हामीलाई चाँदी हुँदैन। सोझै मलाई लेखेको भए अर्कै कुरा हुन्थ्यो, त्यसैलाई फोन गरेर के गरेको भन्दा नि हुन्थ्यो। अहिले त गाउँमा प्रदेशको एउटा मन्त्री चिन्यो, एउटा सानो योजना गाउँमा लग्यो भन्दैमा ठुलो नेता भइहाल्दो रहेछ। भरे पोजिसन के छ केही थाहा छैन उसलाई, उसको पोजिसन। चुनावमा पनि हार्यो क्यारे होइन, त्यो त्यहाँ वार्डमा उठेको के
हारे।
हार्यो हार्यो।
दुला नेम्बाङ।
अनि लिम्बूको काम चाहिँ खालि यो लिम्बूले नि पूजा गर्दा नाहान लाङमा गर्छ पहिला, त्यो त्यसै गरेको होइन। लिम्बू बिग्रिएर नष्ट भएकै आफू आफू बिचमा नाहाममा गरेर रहेछ। अर्काको रिस गरेर, आँखी गरेर, डाही गरेर, ईर्ष्या गरेर चाहिँ हामी बिग्रेको रहेछौँ। यो हाम्रो पुर्खाले थाहा पायो। त्यस पछाडि हामीले एकाअर्कामा यस्तो रिस इबी आँखी डाही गर्नु हुँदैन, पहिला त्यसलाई चाहिँ सिद्ध्याउँ, त्यसलाई चाहिँ मारौँ, त्यसबाट मुक्त भएपछि अनि हाम्रो समाज राम्रो हुन्छ भनेर नारायण सिंह लाङमा चाहिँ लिम्बूले धुमधामसँग गरेको कारण यो रहेछ। अहिलेसम्म सराप चाहिँ त्यही लागेको छ लिम्बूलाई। अर्कोले गर्यो त्यसलाई मनपरी भनिदिइहाल्यो, अर्कोले गर्यो त्यसलाई मनपरी भनिदिइहाल्यो, अनि उसले चाहिँ के राम्रो गर्यो त भन्दा अर्कालाई गाली गर्नु बाहेक कुनै राम्रो काम गरेन। अनि यस्तो छ कि अनि हाम्रो लिम्बूमा एकता हुनु नसकेको कुरा त्यो हो। तर पनि अरू लिम्बूमा भयो, नेम्बाङमा चाहिँ किन भएन भन्ने कुरा हो। निकै गाह्रो यो नेम्बाङ। अरू लिम्बू एक हुन्छ।
अनि अर्को कुरा, गएको शनिबारकोमा राखे मिटिङमा याङदेम्बा नेम्बाङ, याङदेम्बा अगाडि लेख्ने कि पछाडि लेख्ने भन्ने कुरामा व्यापक छलफल भयो अरे।
कस्तो के
यसमा जस्तै नामको अगाडि लेख्ने कि पछाडि लेख्ने भन्ने कुरा
केमा याङदेम्बा?
त्यसमा मिलेन अरे।
याङदेम्बा नेम्बाङ अगाडि नै आउँछ त। नेम्बाङभित्रको हो याङदेम्बा भन्ने कुरा।
सिधै याङदेम्बा नेम्बाङ, याङदेम्बा नेम्बाङ भन्नु
याङदेम्बा
नेम्बाङ त उता
नेम्बाङ याङदेम्बा भन्नुभन्दा
त याङदेम्बा नेम्बाङ
त्यही मिल्छ, सजिलो हुन्छ।
हुन्छ त्यो याङदेम्बा नेम्बाङै हुन्छ।
होइन, त्यो हिस्ट्रीमा के छ यो चाहिँ हेर्नुपर्छ भनेर भन्यो अरे।
हो त। हिस्ट्री चाहिँ कसले लेखेको छ र यहाँ? को त्यो भन्ने, कसको हिस्ट्री थियो?
धमीले माछा माछा धमीले पानी माछा मारी मात्र बनाएको क्या तिनीहरूले।
यो राजाहरूको त थिएन। हो, 240 वर्ष अगाडि नेपाल जितेर यत्रो राज्य बनाउने राजाहरूको त थिएन। अनि पछि कथेर चाहिँ हामी राजपुतबाट आएको त्यो घरानाको मान्छे भन्यो, यसरी जोड्छ नि।
जोड्छ, हजुर।
हामीले पनि भन्ने हो। अब त्यो भन्नलाई एउटा तर्क मिलाएर भन्नु पर्यो, कुरा मिलाएर भन्नु पर्यो, त्यो है। त्यो भन्नलाई अनेक कुराहरू छ नि। अब मेरो आफ्नो विचार होला, म मेरो विचारहरू म त्यही किताबमा लेख्छु। यहाँ थेपासामको मुन्धुम लेख्दाखेरि
हजुर।
अब अरू सबै यो त कल्पनाले गरेर चाहिँ तर्क मिलाएर कथा बनाएर एउटा स्थापित गर्ने कुरा हो। भएकै कुरा चाहिँ कसको छ? यही नेपालमा छैन। 400 वर्ष अगाडि, 500 वर्ष अगाडिको केही चिजको तिथिमिति केही छैन, अन्दाजिक भेकेसनमा चलिरहेछ सबै। अनि अहिले यही हो इतिहास भन्ने त पाउँदैन। हाम्रो त मौखिक रूपमा आइराखेको मात्रै हो, लेखेर राखेको त कहीँ पनि थिएन, कसैले थिएन। त्यसकारण हामीले चाहिँ मौखिक रूपमा एउटालाई सोधे एउटा भन्छ, एउटालाई सोधे एउटा भन्छ, एउटालाई सोधे भन्छ, तर सबैले भनेको विभिन्न कुरामा मिल्ने कुराहरू चाहिँ के के हो
हजुर।
त्यो हामीले खोज्नु पर्यो नि। अनि त्यो मिल्ने कुरा चाहिँ सबैकोमा मिल्ने कुरा चाहिँ सही कुरा रहेछ भनेर त्यो कुराहरू छान्नु पर्यो। अनि त्यो छानेर चाहिँ बिस्तारै बढाउँदै लाँदाखेरि हुन्छ। अनि दुईटा कुरा तिनवटा कुरा भेट्यो भने अनि त्यसलाई चाहिँ आफ्नै बुद्धि लगाएर चाहिँ सबैले मान्ने हुने गरेर चाहिँ तन्काएर लग्यो, कथा बनायो भने राम्रो हुन्छ नि। त्यो गर्ने काम चाहिँ अब आयो के। त्यसै एउटाले एउटालाई भन्यो भने एउटाले भन्यो, राम्रो कुरा भने पनि नराम्रो कुरा भने पनि अर्कोले भन्यो भने काटिहाल्ने, होइन भनिहाल्ने चलन जुन चाहिँ छ नि लिम्बूमा, त्यो चाहिँ खराब हो।
त्यो त याङदेम्बा नेम्बाङ लेख्ने भन्ने प्रस्ताव थियो अरे। त्यो होइन, यो अगाडि कि पछाडि हो, यसको चाहिँ राम्रो हेर्नुपर्छ भन्ने कुरा निक्ल्यो अरे कि।
होइन, अरूले लेख्दा त नेम्बाङ फेजोङ लेख्दैन, फेजोङ नेम्बाङै लेख्छ, नाङलाप्पा नेम्बाङै लेख्छ हगि।
कुरा क्लियरै छ। नाङ्लापा नेम्बाङ।
नेम्बाङभित्रबाट छुट्टिएको एउटा परिवारको नाउँ फेजोङ हो, एउटाको नाउँ याङसोबा, एउटाको नाउँ याङदेम्बा।
हजुर।
यसरी छुट्यो एक एकवटा छोरा, त्यही बाबुको नाउँमा उनीहरूको थर बनियो। अब कसैले जग्गाको नाउँमा भन्छ, उनीहरू बसेको जग्गाको नाउँबाट उनीहरूको थर बनिएको पनि हुन्छ, नाउँ बनिएको पनि हुन्छ हगि।
हजुर।
या फेजोङ थरको चाहिँ हाम्रो चुक्नीबाको छोराहरू बसेको हुनाले फेजोङ भयो, याङसोबामा बसेको हुनाले याङसोबा भयो, नाङलाप्पामा बसेको हुनाले नाङलाप्पा भयो, याङदेनमा बसेको हुनाले याङदेम्बा भयो,
हजुर।
सार्तापमा बसेको हुनाले सार्ताप्पा भयो भनेर चाहिँ तर्क गर्दा राम्रो हुन्थ्यो। अब अहिले आएर 200-400 वर्षभित्रमा चाहिँ हामी एकअर्काको जग्गामा अब साटफेर गर्दै गएछौँ। अब नेम्बाङ याङदेम्बा बसेकोमा फेजोङ पुग्यो, फेजोङ बसेकोमा सार्ताप्पा पुग्यो, अर्को बसेकोमा अर्को पुग्यो, यसरी पुग्यो नि। जस्तो फिदिम पहिला नाङलाप्पा मात्रै थियो होला, अब सदरमुकाम भएपछि सबै जातिहरू जम्मा बटुल्न थालियो नि त त्यहाँ।
हजुर।
नाङलाप्पाले पर बसेको थियो
त्यो फेजङमा एउटा पनि फेजङ छैन।
हो,
फेजङमा नि फेजङ यङमा एउटा पनि फेजङ छैन, याङदेम्बार मात्रै छन्।
फेजोङ छैन।
अनि त्यो फेजोङ
अनि यही कुरा हो, मैले अघि भने नि सार्ताप्पा र याङदेम्बाले जग्गा साट्यो भनेको जस्तो याङदेम्बा र फेजोङले पनि जग्गा साटेर चाहिँ बस्न सक्छ होइन।
हजुर।
अनि पछिबाट यताउता फेरि दाजुभाइ बिहे भइगयो, यसो कुलकुटुम्ब भइगयो, यसो कोही ज्वाइँ चेलाको हिसाबले कोही फुपू चेलाको हिसाबले गएर बस्न पनि सक्छ। यसरी जग्गा साट्न सक्छ। अहिले फेजोङमा एउटा पनि छैन
छैन
छैन।
हो। जस्तो सार्ताप्पामा सार्ताप्पा एउटा पनि छैन नि त हाम्रो गाउँमा।
छैन, याङदेम्बा मात्रै छन्।
जग्गा साटासाट गर्यो, के कारणले गर्यो? झगडा भयो र खेदियो, खेदाइमा पर्यो कि बा राजी खुसीले साटासाट गरे कि, यो हुन्छ नि।
हजुर।
तपाईँलाई याद छ कि छैन, सार्तापमा यो फेजोङहरूको जग्गा थुप्रै छ, याद छ तपाईँलाई?
छैन मलाई।
हाम्रो तल मेरो चण्डले दाई छ नि, त्यसको तलतिर यो फेजोङहरूको जग्गा थुप्रै छ, के अरे कुद लिनु नै आउँथ्यो, मैले देखेको छु, छ किताब सबै थाहा छ मलाई
मैले त देखेको छुइनँ हौ हो। अनि
कहाँको फेजोङ हो?
फेजोङहरूको।
अब आउँछ नि मान्छेहरू, जस्तो हाम्रो गाउँमा
कहाँको फेजोङहरू आउँथ्यो?
सार्तापमा।
हामीले चेम्जोङ ल्यायौँ, सोङभाङफे ल्यायौँ
होइन, फेजोङ कहाँकोहरू आउँथ्यो भनेको
माथि।
होइन, हाम्रो गाउँमा आयो नि,
माथिको।
हजुर।
त्यसरी आउँछ नि।
होइन, यो फेजोङहरूले खास खाम्बोम्बा भन्छन्।
त्यो चाहिँ पछिको बसाइसराई हो। काठमाडौँमा सबै जाति भेला भएको जस्तो त हो। के के कारण पर्छ, ऐतिहासिक कारणहरू, जुन कारणले आफ्नो मूल ठाउँ छोडेर चाहिँ अर्को ठाउँमा।